ओ गुड मर्निङ। अहिले चाहिँ हामी बिहानको 9 बजेको छ।
गुड मर्निङ। ए यताबाट गुड मर्निङ। ए हामी खाजा खान लाग्यौँ।
हुन्छ हुन्छ।
चिया नास्ता कार्यक्रम सुरु भएको छ। हामी नेपाली होटलमा आइएको छ पोखराको है,
खोइ बोजू त सोल्टिनी के छ हालखबर?
नेपाल अर्ग्यानिक क्याफे रेस्टुरेन्ट यसमा आइएको छ है।
ल हेर त, आज स्कुल छैन सोल्टिनीको?
यो होटलमा आइएको छ। अब चिया सिया खाने अनि नास्ता गर्ने अनि घुम्नलाई आज हामी नास्ता सास्ता खाए पछाडि हामी घुम्नको लागि बेगनास ताल जानेछौँ र बेगनास ताल गएर आएर फेवाताल घुम्नेछौँ।
आउँछु फिर्केर भोलितिर।
फेवातालमा घुमेर आएर हामी त्यहाँ डिज्नील्यान्ड भन्ने छ, नाइटमा डिज्नील्यान्ड घुम्नेछौँ।
त्यही भएर नि अब कति दिन बस्छौँ?
साग चाहिँ किनिदिनु बरु चिया खाएर जानु,
अँ
हामी किनिदिन्छौँ बरु।
बाबु तल गएर चिया बिस्कुट खाने अरे घर छ, त्यहीँ खान्छु।
होइन अब हाम्रो घर यहाँ होइन, साग किनेर पनि कहाँ जानु, नभए त किनिदिन्थ्यौँ नि।
बोकेर हिँड्नु भएन जाँदै।
हामी त घुम्नु आएको, अब यो हाम्रो घर पुर्याउँदा त के सिन्की गुन्द्रुक हुन्छ।
होइन।
आलु परोठा,
सब्जी मिठो छ। अनि पनिर जस्तो छ त, पनिर हो।
पनिर
मटर पनिर, राम्रो हो।
कस्तो भयो नि
मटर पनिरसँग पो यता
जति यस्तो भाँडा किन्नु
त्यही सोध्नु पर्यो।
आलु गर,
अँ
मोमोको अचार जस्तै भयो।
मिठो हुँदो रहेछ।
दामी हो।
दामी जोसुकैले बनाएको होइन।
आलु परोठासँग मटर पनिर एकदमै स्वादिष्ट हुँदो रहेछ। कस्तो भयो त?
राम्रो छ, मिठो छ,
मिठो हुँदो रहेछ हौ।
स्वादिष्ट छ।
अहिले हामी बेगनास तालमा प्रवेश गरिसकेका छौँ र यही नै हो बेगनास ताल, एकदमै ठुलो छ। यो माथि चाहिँ होटलहरू होला, भ्यू हेर्ने होटलहरू। मित्रहरू, पोखराबाट 1700 भाडामा बाइक लिएर हामी बेगनास तालतर्फ लागेर हामीले बेगनास ताल पुगेको भिडियो पनि हजुरहरूलाई देखाइरहेको छु। र यस ठाउँमा हामी डुङ्गा चढ्ने छैनौँ, हामी फेवातालमै गएर डुङ्गा चढ्नेछौँ।
बेगनास तालको डुङ्गा चढ्ने ठाउँ, यहाँबाट डुङ्गा चढिन्छ टिकट गरेर।
यस ठाउँमा हामीले डुङ्गा खेल्यौँ भने हामीलाई फेवातालमा जान ढिलो हुन्छ। त्यहाँ गएर खेल्नेछौँ र त्यहाँको पनि दृश्य देखाउनेछौँ। मित्रहरू, पोखराबाट करिब 30 किलोमिटर टाढा छ यो बेगनास ताल। यसमा हामी आइपुगेछौँ। अब हामी यहाँबाट पोखराको फेवातालतर्फ लाग्नेछौँ। मसँग गोप्रोको हेलमेटमा लगाउने माउन्ट छैन। पोखरामा भाडामा बाइक लिएको अनि आफै चलाएको हुनाले बाटोको भिडियो गर्न पाइनँ, माफी चाहन्छु मित्रहरू। हजुरहरूले पक्कै पनि मलाई माफी दिनुहुन्छ भन्ने आशा छ। अब हामी पोखराको फेवातालको भिडियो हेर्नेछौँ। आउनुहोस् मित्रहरू, हजुरहरूले मनोरञ्जन गर्नुहोस्। बोट फर रेन्ट। अहिले फेवातालमा आइपुगेछौँ र फेवाताल हो त्यो बिचको तालबाराही मन्दिर।
कस्तो कलर नगरेको यार, पुरानो पुरानो बनाएको यार।
बोटै। हामी यस फेवातालमा आइसकेपछि हामी बोटमा प्रवेश गरिसकेका छौँ। यहाँबाट तालबाराही मन्दिरमा गएर त्यहाँ फोटो खिचेर भिडियो गरेर त्यस मन्दिरको एक चक्कर लगाएर हामी फेवातालको चक्कर लगाउनेछौँ। यो फेवातालको चक्कर लगाउन चालकसहित 1500मा हामीलाई रिजर्भ जस्तै गरिदिनु भएको छ चालक दाइले। र करिब हामीलाई 2-3 घन्टा लाग्नेछ यस ठाउँमा घुम्नको लागि। र पोखराको फेवाताल छेउमै रहेको डिज्नील्यान्डतर्फ मनोरञ्जन गर्नतर्फ लाग्नेछौँ। आउनुहोस्, तपाईँहरूलाई मनोरञ्जन गराउने काम मेरो र मनोरञ्जन गर्ने काम हजुरहरूको।
अहिले भनेको हामी डुङ्गामा सवारी।
पहिला त ऊ तलबाट खेलेको थियो हामीलाई, उयो त पर टावर छ नि।
अँ मलाई एकदम गाह्रो भयो।
चलो चलते हैं।
होइन, यस्तो ओछ्याउनु हुँदैन, त्यतिकै लगाऊ तिमी, डराउने त्यो उता राख।
पछ्याउनु हुँदैन हौ यो।
यहाँ बस्ने म।
भुइँमा बस्दा हुन्छ नि त, बस भनेको कि।
उभै बस्छ नि त त्यो भुइँमा मैला हुन्छ नि त, के घुँडा टेकेको अहिले बसेर प्रार्थना गर्न आँटेको हौ। मैले प्रार्थना आई के अरे प्रार्थना गरेको माछा पनि छ होला। बाह्रैमा छ माछा पर टेम्पलमा। टेम्पलमा कता छ टेम्पल? ऊ यहाँ बिचमा। अब चाहिँ मलाई सजिलो भयो।
फेवातालमा साइली डुङ्गा सरर भन्ने पारा हो त अनि। सम्झनामा तिम्रो तस्बिरै झलल, नौकामा चढेर गइयो है, अब कहाँसम्म पुगिने हो?
थाहा छैन। खिच न अनि यता पनि खिच, यहाँ सुतेको। यो डरले सुतेको। यो कस्तो भयो? एउटा हात यस्तो गर्नु त। ओके।
अनि मलाई त गलाउने रहेछ त।
यताको भिडियो गर्नु
मैले माछा त वास्तै गरेन
हामी त हेऱ्यौँ नि।
यहाँ पुलिस बस्छ नि त उयो टावर हेर्नुको लागि कहाँ डुब्छ अब उयो पऱ्यो टावर
कहाँ ए अग्लो हामी त्यता हिँडेर जानु।
यो टावर
कति हो नौका खेल्ने मान्छेहरू त?
स्कुलदेखि त्यहाँ कुद जाने ऊ त्यो डाँडा गएको पुग्नु पनि पुगेन त्यो पनि तल। हामी त्यहाँ आउँछ होला आउँछ होला हामी त्यत्तिकै बसेको बसेको फोटो पनि खिचेको। म मन्दिरको मात्रै एउटा फोटो खिचिकन आएँ।
खिचेनौ तिमीहरूले? खिचेनौ।
अनि फेवातालमा
उचालेर चाहिँ गर्नु नि, उचालेर दामी
अलिक छिटो हुन्छ नि त।
साइली
देख्छ त पुसाइ। उचालेर चाहिँ हान्नु नि, यस्तो गरिरहेको छ नि
डुङ्गा सरर
त्यहाँ छिटो हुन्छ।
सम्झनामा तिम्रो तस्बिर झलल।
आइरहेछ चलाएको।
अनि
जिप लाइनिङ यहाँबाट हान्दैन सुइँ एकदेखि अर्को ठाउँ यार, दामी हुन्छ होला। पानी यस्तो छोडेर
क्या लामो डन्ठी देखिँदो रहेछ अरे। तालबराही
फेवातालको अलिअलि छोटो देखियो।
ऊ यस्तो रो गर्नुपर्छ
वर्ल्ड पिस प्यागोडा
यो।
माथिको
ए माथि नुहाउने हो छैन, पौडी खेल्ने हो।
अहिले त सफा पो पानी छ, पहिला त यसो गर्दा पनि
यो लाइफ ज्याकेट यस चलाइयो।
खाएर हिँडिरहेको होइन,
तालबाराही मन्दिर
यो दिइरहेको हुन्छ भरे फेरि कहाँ दिन्छ यहाँ परेर चार।
उयो खुल्लामा।
टोपी खोल भन्नु पर्दैन, एउटैमा टोपी खोलिन रहेछ।
ए अहिले यता यता पारीको।
उतापट्टि के हो हामीले हेरेको।
मैले बोलाएँ पऱ्यो, मैले बोलाएँ। ल को खिच्ने फोटो?
भाग्दैछ सोनासित।
मैले चार दिएर बोलाएको पऱ्यो भगाउने हो।
यस्तो पऱ्यो, यस्तरी छोडिदिनु नि सोना।
Come on, baby.
कत्रो कत्रो माछा हो।
होइन मान्छेले नखाएर के मारेर मार्नु दिँदैन यहाँ
दिँदैन दिँदैन।
अँ
किन?
कत्रो अर्कै अर्कै कलरको रहेछ है।
अँ
मेरो कत्रो माछा लिएर गयो त्यो।
अम्मो ऊ कत्रो ठुलो ऊ यहाँ ऊ
उता उता छ, उता त्यो सबैलाई खेदाउँदै खाँदो रहेछ।
उता पहेँलो पहेँलो।
ठोकिँदैन। अरे
वेट गर्नुपर्छ।
दुईटा डुङ्गा एक्लै चलाउँदो रहेछ।
सबै पैसा एक्लैले लान्छ होला नि त अनि।
ल
तर उडेको हेर्नु ड्याडी। अब भोलि त घर जाने।
होइन अहिले पठाएर दिउँसोतिर ल्याइदियो भन्दा दिन्छ होला नि त अनि। हेलो
बिहान फर्स्ट ब्लडमा सुकाइदियो भन्दा पनि हुन्छ त अनि।
अँ
सोधौँ ल।
अँ
फेवातालको आँगनमा लै लै छैन माछा पुस्रे छाया छैन।
माछा पुस्रे छाया
कस्तो चिसो आयो ड्याडी।
धेरै त चिया खान जाउँ भने।
ए शिव पनि रहेछ त हो।
त्यसै गरी हामी नौका चलाएर जाडो
शिवजी।
शिवमान आमा शिवजी पनि बोटमा
भएको छ। अब हामी चिया खानलाई यहाँ डाँडामा जाँदैछौँ।
कैलाशमा भनेको सुनेको थिएँ, बोटमा
क्याफे आनन्दु।
बोटमा होइन, बोट चाहिँ रुँगेको रहेछ।
पो। ए बोट अगाडि चाहिँ राखेको रहेछ।
बोटलाई आशीर्वाद दिएको रहेछ ऊ।
तथास्तु बोट
आशीर्वाद दिइराख्ने रहेछ।
यहाँ राति पनि ओपन हुन्छ यो बोटहरू?
हुँदैन होला।
हुँदैन।
होइन, बेलुका हुन्छ, 7 बजीसम्म हुन्छ।
7 बजीसम्म हुन्छ?
टिपिकल रेस्टुरेन्ट।
अनि
त्यो त टिपिकलमा जाने थियो त्यहाँ।
बिहान कति बजी ओपन हुन्छ?
यो बोटमा चाहिँ कसरी आउनु यहाँ?
बिहान 7 बजी।
7 बजी। अनि यो सनराइज हेर्नु मन छ भने चाहिँ कतिखेर आउँछ सनराइज?
के हेर्नु ए सनराइज हेर्न सारङकोटबाट
यो सनराइज त कहाँदेखि पो हेर्छ?
होइन, टाउको लाग्नेहरू
हेर्ने हो, यहाँबाट नि स्टोपाबाट नै हुन्छ। बिहान आउँछन् 5 बजी।
बोटै बाँधेको रहेछ।
यस्तो लेकबाट हेर्दैन बिचबाट?
ए आउँछन् बिहान 5-6 बजी आउँछन्।
यो सरङकोटदेखि चाहिँ हेर्छ यो सनराइज?
होइन, यो
होइन, पहिला टुर आउँदाखेरि कहाँबाट हेरेको थिएँ म कन्फ्युज भएँ क्या।
सनराइज कस्तो सनराइज हेर्ने?
अँ सनराइज हो घाम झुल्केको
केटा
बिहान
बिहान
छेरो।
सनराइज हेर्ने कहाँदेखि हेर्ने त?
सारङकोटदेखि हेर्छ अरे। अरू कुनै ठाउँ छैन हेर्ने
यो पिस पगोडाबाट होइन।
पिस्पागढ? अनि ट्याक्क त्यो ठाउँमा चाहिँ सट्ट बसेर हामीले अन्त अनि ट्याक्क कुन धौलागिरी के हिमालहरू के के भन्दै थियो क्या, के के हिमालहरू दुइटा देखिन्छ।
भोलिको लागि हाफ पेमेन्टको लागि हामीले हाफ पैसा मात्रै दिउँ होइन गाडीको।
होइन। त्यसै गरी अहिले हामी डिज्नील्यान्ड, पोखराको डिज्नील्यान्डमा आइपुगेका छौँ, जहाँ चाहिँ खेल्ने ठाउँहरू छ, रोटेपिङ अनि डुङ्गा पनि रहेको छ। म यसरी जुम गरिदिन्छु क्या। के
निशुल्क प्रवेश।
प्रवेश निःशुल्क रहेछ। जाने
आइतबार घर।
साइकल नो एन्ट्री।
अहिले मेला।
पुरै खेल्ने ठाउँ रहेछ। यो त यस्तो यस्तो पो आउने रहेछ त, दाहिने बायाँ दाहिने बायाँ गर्ने रहेछ क्या। पुरा खेल्ने ठाउँ रहेछ। यसमा त मातिन्छ। खेल्ने के खेल्ने?
Let's see.
यहाँ नानीहरूको डुङ्गा। यो सिप, एलियन सिप, यो एलियन सिप यहाँभित्र चढ्ने। ए दाहिने बायाँ चारवटा पाँचवटा रहेछ एलियन सिप के, बसेर एलियन जस्तो घुम्ने। यस्तै रहेको छ डिज्नील्यान्ड भनेको।
टेम्पो जस्तो
एकदमै खेल्ने कुरोहरू रहेछ यहाँ पुरै। अहिले मान्छे नै रहेन रहेछ र बिस्तारै घुमाएको रहेछ। मजाले घुम्ने ठाउँ बनाइदिएको रहेछ। लभ साइन पनि बनाइदिएको रहेछ फोटो खिच्ने, फोटो सेसन गर्ने। एकदमै बोरिङ हुँदा चाहिँ यहाँ आएर खेल्नुपर्ने रहेछ। यहाँभित्र कार, तर यसको त माथि डन्ठा रहेछ, करेन्टबाट कुद्ने रहेछ। ड्रागन घुम्ने।
हो भाइको। ए चटपटे खाने रहेछ।
डिज्नील्यान्डको रोटेपिङ फन पार्क पोखरा डिज्नील्यान्ड। अब हामी रोटेपिङ खेल्नलाई अघि बढिरहेका छौँ। अहिले हामी रोटेपिङमा पसेका छौँ। हामी दुईजना है।
चेन लगाएको छैन गोजीमा हात हाल। भयो। डिज्नील्यान्ड फन पार्कको रोटेटिङबाट चाहिँ हामी भिडियो गरिरहेका छौँ।
Hi guys.
वा पोखरा।
झर्दैन होला। कहाँ, म त दुइटा हातले पक्र्छु नि। राति त मजै हुँदो रहेछ। राति त मजै हुँदो रहेछ। Wow! What a wonderful! Ew!
मित्रहरू, आजको भिडियो यतिमै टुङ्ग्याउन चाहन्छु र भोलि फेरि अर्को भिडियोसँग आउने बाचा गर्दै हजुरहरूदेखि म ओझेल हुन चाहन्छु। हस् त, okay, bye bye, good night मित्रहरू। भोलि भेट्ने बाचा साथसाथै है अर्को भिडियोमा फेरि पनि हाम्रो पुनः भेट हुने नै छ भन्ने म तपाईँहरूलाई बाचा दिलाउँछु। र अर्को भिडियोमा भनेको हाम्रो सेती नदी अनि तपाईँको डेभिड फल्स, तपाईँको गुप्तेश्वर महादेव गुफाहरू हुनेछ। हस् त, ओके, बाई बाई।